काठमाडौँ सम्पर्क समितिले आज हामीले एउटा विजय प्राप्त गरिसके पछाडि शुभकामना आदान प्रदान कार्यक्रम राख्नु भएको छ। यो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको आदरणीय अध्यक्ष नवराज राईज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यहाँ मिडियाकर्मी साथीहरू पनि आउनुभएको छ र विभिन्न पेसा व्यवसायबाट सम्बद्ध आबद्ध भएर यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण श्रमदाता पार्टीका जिम्मेवार साथीभाइहरूमा स्वीकार्नु श्रमी अभिवादन। मैले माघको 24 गते यो श्रम संस्कृति पार्टी हाम्रो काठमाडौँ सम्पर्क समितिले गरेको कार्यक्रममा आएर मैले तपाईहरुलाई भनेको थिएँ, हामीले आरएनजी र म चुनावी अभियानको कार्यक्रम केही जिल्लाभरि घुमेर आइसके पछाडि तपाईहरुलाई मैले भनेको थिएँ, हामीले हाम्रो जित भइसकेको छ र यो जितको बिगुल फुक्नलाई यो ठाउँमा आएको हो भनेर मैले भनेको थिएँ। त्यो आज तपाईहरुले हेरिराख्नु भएको छ, महसुस गर्नुभएको छ, त्यो सफल भएको छ। र म तपाईहरुलाई आज अर्को एउटा के घोषणा गर्न चाहन्छु भने, अब छिटोभन्दा छिटो छिटोभन्दा छिटो देशमा स्थानीय तह र प्रदेशको निर्वाचन हुने सम्भावना छ। म के चाहन्छु र तपाईहरुले के कुरामा मलाई साथ दिनुहुन्छ र हामी के कुरामा अघि बढ्छौँ भन्ने लाग्छ भने, अब खोटाङ जिल्लामा रहेको 2वटा प्रदेश, 10वटा पालिका, 79वटा वडा राजनीतिक भाषामा क्लिन स्विप हुने गरी हामीले त्यो खोटाङ जिल्लामा श्रमको लाल किल्ला गर्नेछौँ। हिजो हामीलाई त्यहाँ सङ्गठन विस्तार गरेर जाँदै गर्दाखेरि धेरै साथीभाइहरूको नकारात्मक खालको टिका टिप्पणी हामीले श्रमदान अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि खिसी टिउरी र हामीलाई होच्याउने र हेप्ने खालका गतिविधिहरू भएका थिए। हामीमाथि चिया पसलदेखि लिएर विभिन्न उहाँहरूको पार्टीको अफिससम्म हामीलाई गिज्याउने एउटा पात्रको रूपमा हामीले उभ्याउनु भएको थियो। तर आज खोटाङ जिल्लामा श्रम संस्कृति पार्टीको श्रमदाताहरू रोडमा हिँड्दै गर्दाखेरि उहाँहरू दुलो बस्ने अवस्था आएको छ। खोटाङे जनताहरूलाई म सलाम भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो चुनावी मैदानमा आफ्नो घरको भात खाएर आफ्नो विभिन्न समस्याहरूलाई थाती राखेर हाम्रो पार्टीलाई जिताउनका लागि भगीरथ दिन रात खट्नुहुने सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। मञ्चमा आदरणीय नेताहरू बसिराख्नु भएको छ, लोकनाथ दाजु यहाँ हुनुहुन्छ, चाहिँ हाम्रो गोपालजी बाहिर जानुभयो, लगायत उहाँहरू हाम्रो मन्दिरा यही हुनुहुन्छ। धेरै अब मधेस तराई मधेसबाट आउनु भएको थियो, हाम्रो एमके दाजुहरू लगायत थुप्रोजना थुप्रो आउनु भएको थियो हाम्रो चुनावी अभियन्ताका। म यहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू भोक प्यास के थियो हामीले पनि सोध्ने मौका थिएन, तर तपाईँहरूले पार्टी जिताउनको लागि त्यहाँ आइदिनु भएकोमा खोटाङ जिल्ला कमिटीको तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म तपाईँहरूलाई के कुरा प्रश्न पार्न चाहन्छु भने, खोटाङमा एउटा व्यक्ति आर्यन राईले जितेको होइन र खोटाङले जित्दै गर्दाखेरि एउटा व्यक्तिले जित्छ भन्ने खालको हामीले भाष्य निर्माण गरेर चुनावी अभियान पनि सुरु गरेको थिएनौँ। मलाई के मैले बुझेको थिएँ भने, श्रम संस्कृति पार्टीको महासचिवले हार्नु भनेको राष्ट्रव्यापी रूपमा श्रम संस्कृति पार्टीले हार्नु हो, हर्क साम्पाङले हार्नु हो, तपाईँ हाम्रो श्रमी अभिवादन र हाम्रो पार्टीले हार्नुभयो भन्ने हामीले बुझेर त्यही हिसाबले हामीले हाम्रो अभियानलाई सञ्चालन गरेको थियौँ। म तपाईँहरूलाई अर्को कुरा भन्न चाहन्छु, खोटाङमा हामीले निर्वाचन जितिसके पछाडि म निर्वाचन हुनुभन्दा अगाडि पार्टीको केही अभियानहरूमा एउटा कुरा कम कमै बोल्ने गरेको थिएँ। हाम्रो पार्टीको मूल विचार र सिद्धान्त रूपमा जो हर्कवाद रहेको थियो, त्यो आज हर्कवाद स्थापित भएको म घोषणा गर्न चाहन्छु। किनभने जब नेपालमा, जब हाम्रो देशमा विशेष प्रसाद कोइरालाले स्थापना गरेको हो प्रजातान्त्रिक समाजवादलाई कङ्ग्रेसले लास बनाएपछि, जब एमालेको जनताको बहुदलीय जनवाद मदन भण्डारीले स्थापना गर्नुभएको जो उहाँहरूको विचार छ, त्यो जनताको बहुदलीय जनवादलाई एमाले लास बनाएपछि माओवादीको दण्डनात्मक भौतिकवादको सिद्धान्त जो माओवादीले नै लास बनाइसके पछाडि आज यो देशमा फागुन 21 गते हर्क साम्पाङको हर्कवाद स्थापित भएको छ। अब यो तपाईँ हामीले यो सबैजनालाई प्रचार गर्न मलाई आवश्यक।
देख्छु, किनभने हाम्रो पार्टी राष्ट्रिय पार्टी भइसकेको छ। अघि यहाँ हाम्रो मन्दिराजीले भन्दै हुनुहुन्थ्यो, अब हामी राष्ट्रिय पार्टीको एउटा जिम्मेवार श्रमदाताहरू हो। त्यसैले अब हर्कवाद स्थापित भइसकेको छ। प्रकृति, संस्कृति र प्रविधि यी तीनवटा चिजहरूको जो व्याख्या मैले धेरै गरिरहन्न, त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ। अब तपाईँहरूले त्यही हिसाबमा काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। खोटाङ जिल्ला पक्कै पनि भूगोलको हिसाबले, त्यहाँको राजनीतिक भूराजनीतिकको हिसाबले हामीले निर्वाचन जित्न सजिलो पक्कै पनि थिएन। हाम्रो साथीभाइहरू जो हाम्रो पार्टी अफिस मात्रै रातको 12 बजीसम्म पार्टी अफिस खुल्ला हुन्थ्यो। पार्टी सचिवज्यू धनीराम नछुनजीलाई म सम्झिन चाहन्छु, हाम्रो साथीहरू थुप्रो हुनुहुन्छ है। पार्टी सचिवज्यूले चाहिँ अफिसमा बसेर जो मोनिटरिङ गरिरहनु भयो, हामी 10वटा पालिका तपाईँको हाम्रो उत्तरी बेल्टदेखि दक्षिणी बेल्ट बाइकमा जानलाई मात्रै 8 देखि 10 घन्टा लाग्छ। हाम्रो खोटाङ जिल्लाको स्थिति के हो भन्नुहुन्छ भने हाम्रो मध्य पहाडी लोकमार्गदेखि 1 किलोमिटर पनि भित्र चाहिँ कालो पत्रे गरेको स्थिति छैन। हामी त्यस्तो अवस्थामा कसरी त्यो चाहिँ हाम्रो नयाँ पार्टीले हाम्रो राजनीतिक क्याम्पेनहरूलाई चाहिँ सक्सेस बनाउन सक्यौँ, कसरी हामी सफल भयौँ? तपाईँहरूले त्यो मननै गर्दा मात्र पुग्छ र तपाईँहरू पनि फेरि गाउँ गाउँमा आएर खट्नु भएको छ। मविन्द्र सर यहाँ हुनुहुन्छ, उहाँले चाहिँ सामाजिक सञ्जालबाट निकै ठुलो अभियान चलाउनु भयो। हामीले नचिनेको, हामीसँग व्यक्तिगत परिचय नभएको साथीभाइहरू लाग्दिनु भयो। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले साङ्गठनिक अवस्था तपाईँहरूलाई थोरै भन्नै पर्दै गर्दाखेरि हाम्रो पार्टीको स्थिति अहिले के छ भन्नुहुन्छ भने 10वटा पालिकामा 10वटा पालिका कमिटी निर्माण भइसकेको छ। 72वटा, 79मा 72वटा वडा कमिटी भइसकेको छ र थप वडाहरूमा पनि हाम्रो चाहिँ सबैजना साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई कमिटेड गर्न मात्र बाँकी रहेको कुरा म जानकारी गराउन चाहन्छु। हाम्रो खोटाङमा 136वटा मतदान स्थल र 195वटा हो मतदान केन्द्र। ती सम्पूर्ण मतदान स्थल र मतदान केन्द्रमा हाम्रो प्रतिनिधिहरू रहनुभएको थियो। हामीले कसरी काम गरेको थियौँ भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो निर्वाचनको दौरानमा मैले 2वटा 3वटा चाहिँ मेरो व्यक्तिगत जीवनमा दुःखद घटनाहरू पनि खेप्नु पर्यो। तर मेरो जिम्मेवारी के थियो भने पार्टीको एउटा चाहिँ नि जिल्लाको कमान्डरको जिम्मेवारी जो हाम्रो पार्टी जिताउनको लागि तपाईँहरूले चाहिँ नि एउटा छलफल हाम्रो बसिसके पछाडि मलाई दिनुभएको थियो, त्यो जिम्मेवारीले यी मेरो दुःखहरूलाई पनि मैले टाढेर हिँडेको परिस्थिति थियो। जबकि हाम्रो माघ 24 गतेको दिन हाम्रो सम्पर्क मञ्चको कार्यक्रम सिद्धिन म बोलिसक्ने बित्तिकै वीर हस्पिटलमा मेरो भान्जा चाहिँ बित्यो। त्यस पछाडि म वीर हस्पिटल गएँ, अब पछि पोस्टमार्टम गर्नुपर्ने परिस्थिति भयो। त्यो टिचिङ हस्पिटलभित्र एउटा लास बोकेर म चाहिँ एउटा निर्वाचनमा चाहिँ एउटा कार्यक्रममा हिँडिरहेको एउटा कमान्डर त्यो टिचिङ हस्पिटलको लास घरतिर 4 दिनसम्म डुलिरहँदाखेरि मेरो मानसिक अवस्था यति कमजोर भएको थियो, त्यो मलाई मात्र थाहा छ है। त्यस पछाडि म सम्हालिएँ, सम्हालिसके पछाडि हामी जिल्ला गयौँ। त्यो बिचमा अलिकति हाम्रो चुनावी प्रचार प्रसार पनि अलिक कम भएको मलाई पनि स्वयं महसुस भयो, अरू साथीभाइहरूले पनि भन्नुभयो। त्यस पछाडि जिल्ला गइसकिसके पछाडि हामीले कार्यक्रमहरू त हाम्रो निरन्तर भइरहेको थियो। आरएनजीलाई लिएर फेरि म चाहिँ हाम्रो खोटाङको दुईवटा नगरहरू हलेसी र चाहिँ दिगदल रूपाकोट मझुवागढी नगरपालिका, जहाँ चाहिँ 34,000 र 22,000 मतदाताहरू हुनुहुन्छ, हाम्रो फोकस त्यतैभित्र रह्यो विशेष गरी कार्यक्रमहरू। त्यस पछाडि आरएनजीहरूको कार्यक्रमलाई माथिल्लो बेल्ट भन्छ, तल्लो बेल्ट र माथिल्लो बेल्ट, माथिल्लो बेल्टमा कार्यक्रम सेट गरेर म तल्लो बेल्ट गएँ। त्यस बेला हामीलाई जनता समाजवादी पार्टीको जिल्ला कमिटी नै हामीमा सम्मानित हुने र चाहिँ समानुपातिक उम्मेदवारले हामीलाई सहयोग गर्ने भन्ने प्रस्ताव मसँग मात्रै छलफल बस्ने भन्ने भइसकेपछि म आरएनजीहरूलाई छोडेर दक्षिणी बोल अभियानमा गएको। 4 घन्टाको बाटो रातारात आउँदाखेरि मेरो एक्सिडेन्ट भयो। हेर्नुहोस्, फेरि मेरो भाग्य दबो थिएछ, एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदाखेरि मसँग बाइकमा ठोकिने साथी हाम्रो नेकपा एमालेको सुभाषजीको म स्वास्थ्य लाभको कामना गर्छु। सुभाष अब साथीभाइ नै हो, सुभाषजीसँग म ठोकेँ। सुभाषजीको चाहिँ नि यता फेरि उहाँ ट्रमामा प्रकाशजीहरूले सहयोग गरिदिनु भयो है, राजनजी यहीँ हुनुहुन्छ। त्यो परिस्थिति पनि भोग्यो हेर्नुहोस्। अनि त्यस पछाडि हामी निरन्तर चुनावी अभियानमा लाग्यौँ। आज एउटा सफलता हात पारेको छौँ। अब मैले के महसुस गरेको छु भने खोटाङ्गे जनताको अभिभावक हो हामी। म यो मञ्चबाट सम्पूर्ण खोटाङको राजनीतिक दलहरू जो 15 जना हामीसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो उहाँहरूलाई पनि म के सम्बोधन गर्न चाहन्छु भने खोटाङको विकासको लागि तपाईँहरूको पनि हामी जति जिम्मेवार छौँ तपाईँहरू पनि त्यति जिम्मेवार हुनुहुन्छ। तपाईँहरूलाई पनि खोटाङ्गे जनताले विश्वास गरेर मत दिनुभएको छ, हामीलाई मात्र होइन।
केही हजार मत तपाईँको हामीलाई बढी आयो होला, तर तपाईँलाई बुद्धि मतहरू आएको छ। तपाईँ हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु यो मञ्चबाट। सँगै म तपाईँहरूलाई उमा बहिनीले भर्खरै भन्दै हुनुहुन्थ्यो कि अब विकास विकास है, हामी जितेर गइसकिसकेपछि सर्वप्रथम त जनता कहाँ जाने कुरामा त हामी गइ नै रहेको छौँ। अर्को कुरा भनेको यो नेपालकै यो देशकै गौरवको योजना दुधकोशी हाइड्रो पावर 670 मेगावाटको जो हाम्रो खोटाङतर्फ चाहिँ बढी प्रभावित र भरि चाहिँ भूगोल रहने भूगोल ओगट्ने जो एउटा चाहिँ त्यो दुधकोशी हाइड्रो पावर छ, त्यो दुधकोशी हाइड्रो पावरको सन्दर्भमा हामी गएर छलफल गरिसकेको छौँ। अब फोक्सिङटारको पुलको चाहिँ नि पीडा छ, ती फोक्सिङटारको पुलको सन्दर्भमा पनि मान्यज्यू मेरो लगायत टिमको साथीभाइहरूसँग छलफल भइरहेको छ। तपाईँहरू खोटाङ्गे जनतालाई म धन्यवाद व्यक्त गर्दै के कुरामा ढुक्क रहनुहोस् भने तपाईँहरूले हामी जस्तो युवालाई विश्वास गर्नुभएको छ, तपाईँहरूको विश्वास ढल्न नदिने गरी हामीले काम गर्नेछौँ। किनभने हामीले तपाईँहरूले परिवर्तन खोजेर हामीलाई चाहिँ निर्वाचित गराउनु भएको छ। तपाईँहरूको विश्वास हामीले ढाल्नुहुन्न भन्ने कुरा हामीले बुझेको छौँ। त्यसैले गर्दाखेरि हामी अब प्रत्येक जिल्ला फर्किसके पछाडि अब यो 14-15 गतेभित्रमा हामी जिल्ला फर्किन्छौँ। जिल्ला फर्किसके पछाडि अहिले पनि मैले उहाँहरूलाई निर्देशन गरेको छु, हाम्रो 10वटा पालिकाको साथीभाइहरूलाई हाम्रो अलिकति चाहिँ ठुलो योजनाहरूमा जहाँ चाहिँ अब अलिकति काम ढिलासुस्ती भइरहेको छ, त्यहाँ करप्सन भइरहेको छ, त्यहाँ चाहिँ जनतालाई दुःख दिने कामहरू भइरहेको छ, यसको लगत सङ्कलन गरेर हामी सिडिओ डिएसपी सबैजना बसेर एउटा चाहिने र विभिन्न राजनीतिक दलको साथीभाइहरूसँग चाहिँ सर्वदलीय सर्वपक्षीय छलफल गरेर चाहिँ हामी त्यो खोटाङको चाहिँ विकासको लागि सहकार्य गर्नेछौँ। तपाईँहरूलाई म स्मरण गर्न चाहन्छु, म अहिले भर्खरै यहाँ बसिरहँदाखेरि मलाई साथीहरूले फोटोहरू पठाइराख्नु भएको छ। खोटाङमा चाहिँ अहिले यो हावाहुरीले निकै प्रभावित गरेको छ। अब हाम्रो चाहिँ उहाँ हलेसीको साथीभाइहरू यहीँ हुनुहुन्छ। हलेसीको 2वटा 3वटा घरहरू अहिले हामीले श्रमदानबाट पुनर्निर्माण गरिरहेको छौँ। त्यस पछाडि 12 पोखरी दक्षिणी बेल 12 पोखरीमा हिजो मात्रै हामीले एउटा घर सम्पन्न गरेर त्यो छाना उडाएको थियो, त्यो घर सम्पन्न गरेर बुझाएको छौँ। आज हाम्रो दिक्तेल रुपाकोट मधुवागढी नगरपालिकामा खोटाङको चाहिँ नि हाम्रो श्रमदाताहरूले चाहिँ त्यहाँनिर पदमबहादुर कटुवालज्यूको घर पुनर्निर्माण गर्दै हुनुहुन्छ। पानी परिरहेको छ, चाहिँ नि बस्नलाई चाहिँ नि के हो त भन्दाखेरि घरमा छानाको स्थिति छैन। त्यसैले गर्दाखेरि हामीले निरन्तर रूपमा हाम्रो अभियानलाई अगाडि बढाइरहेको छौँ। अब म सम्पूर्ण साथीभाइहरू जो यो कार्यक्रमको हलमा उपस्थित हुनुभएको छ तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अब निर्वाचन भनेको जिल्लामा बस्ने साथीभाइहरूले मात्रैको बलबुत्तोले जितिएको होइन, यो तपाईँहरूको बलबुत्तोमा जितिएको हो। हामी त एउटा त्यहाँनिर के हो त भन्दाखेरि कोअर्डिनेटरको भूमिकामा मात्रै थियौँ, यो चाहिँ नि हाम्रो जिम्मेवारी अनुसारको भूमिका मात्रै निभाएको हो। तपाईँहरूले प्रत्येक आफ्नो गाउँ बस्ती घर घरमा आफन्त नाता गोतामा फोन गर्नुभएको छ, उहाँहरूलाई बुझाउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो स्थानीय तहमा मैले अब घोषणा गरिहालेँ है, मेरो चाहिँ अब अलिकति च्यालेन्जलाई बढी एक्सेप्ट गर्ने बानी छ है, त्यसैले गर्दाखेरि अब घोषणा गरिहालिएको छ। अब तपाईँ हामीले है जसरी पनि खोटाङ जिल्लामा यो प्रदेश र स्थानीय तहमा जित निकाल्नुपर्छ। र मेरो भनाइ के रहन्छ भने खोटाङ जिल्लामा योभन्दा अगाडि विशाल दाई हुनुहुन्थ्यो, पासाङ दाजु हुनुहुन्थ्यो। पासाङ र विशालको ठाउँमा रिफ्लेक्स आर्यन राई मात्र होइन, तर आर्यन राई आइसकिसके पछाडि चाहिँ खोटाङ जिल्लामा के हो त? र भोलिको दिनमा प्रदेशमा अहिले दुईजना माननीयज्यू हुनुहुन्छ, उहाँहरूको ठाउँमा कुनै एउटा नयाँ रामेको ठाउँमा श्यामे ल्याउनु मात्र हाम्रो उद्देश्य हुँदैन, बरु हामी निर्वाचन नलडौँ। र भोलि स्थानीय तहको सन्दर्भमा पनि त्यो मेयर र गाउँपालिका अध्यक्ष र वडा अध्यक्ष जो हुनुहुन्छ उहाँहरूको ठाउँमा हामीले फेरि मैले भने रामेको ठाउँमा श्यामे ल्याउनु मात्र होइन, खोटाङको भूगोल, खोटाङको चाहिँ जनजीवन, खोटाङको प्राकृतिक संस्कृतिको त्यहाँको सामाजिक हरेक अवस्थालाई बुझेर तपाईँ हामीले काम गर्नुपर्छ। त्यसैले तपाईँहरूले म के आह्वान गर्न चाहन्छु भने तपाईँ हामी एकजुट भयौँ भने त्यो सफल, त्यो सम्भव छ र त्यो हामी गर्न सक्छौँ। यो हामीले प्रमाणित गरिसकेको छौँ। र अहिले मैले यसो हेरिरहेको छु, हाम्रो पार्टीको साथीभाइहरूको निकै मनोबल बढेको छ खोटाङ जिल्लामा, जिल्लामा मात्र होइन देशव्यापी रूपमा बढेको छ। र यो खोटाङको साथीभाइहरू अलिक बढी हुनुभएकोले म तपाईँहरूलाई के एउटा बोध गराउन चाहन्छु भने मैले धरानमा पनि भनेर आएको छु, अब खोटाङ जिल्लाको जिम्मेवारी, खोटाङ जिल्लाको श्रमदाताको जिम्मेवारी जिल्लाभित्र मात्र सीमित छैन साथीहरू, जिल्लाभित्र मात्र सीमित छैन। तपाईँ हामीले जिल्लाकोमा गरेको जो कामहरू छ त्यो काम चाहिँ राष्ट्रव्यापी रूपमा अगाडि बढाएर सम्पूर्ण देशलाई श्रममय बनाउन, देशलाई श्रम संस्कृति बनाउनलाई हामी उदाहरणको रूपमा उभिएर काम गर्नुपर्ने हाम्रो जिम्मेवारी छ, हो कि होइन? त्यसैले म थोरै अब यो कार्यक्रममा हाम्रो केन्द्रीय नेताहरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि म एउटा सुझाव दिन चाहन्छु। कान खोलेर सुन्नु होला हाम्रो केन्द्रीय नेताज्यूहरू। अब श्रम संस्कृति पार्टी केन्द्रका कोही व्यक्तिहरूको मात्रै श्रम संस्कृति पार्टी रहेन। म केन्द्रीय अध्यक्षज्यू यहाँ भए पनि यो कुरा बोल्छु है, मैले चाहिँ वान टु वान भेटेर पनि बोल्छु। अब श्रम संस्कृति पार्टी भनेको ती तमाम पछाडि परेको नेपालीहरूको होइन, ती गरिबहरूको, ती श्रमजीवीहरूको र ती चाहिँ अबोध सम्पूर्ण नेपालीहरू जो चाहिँ माटोलाई माया गर्छ उसको पार्टी हो। केन्द्रमा धेरै रवैया गरिरहेको पनि म देख्छु। सबैजना जिम्मेवार हुन जरुरत छ, नत्र भने भोलि ती अबोधहरू आफ्नो पार्टीको अधिकार खोजेर केन्द्रमा आउँदै गर्दाखेरि सम्हाल्ने परिस्थिति नरहला भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।